हाम्रा संस्था हाम्रो पूर्व माननीय सुभाष कर्माचार्यज्यू, त्यसै गरेर बागमती प्रदेश सदस्य माननीय पूर्व भौतिक पूर्वाधार मन्त्री युवराज दुलालज्यू, त्यसै गरी हाम्रो बागमती प्रदेशका पूर्व माननीय पूर्व मन्त्री सरस नेपालज्यू, त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता माननीय गौरी प्रधानज्यू, त्यसै गरी हाम्रो चौतारा साँचोगढी नगरपालिकाका उपमेयर सीता थापाज्यू, त्यसै गरी त्रिभुवन विश्वविद्यालयका डाक्टर भूपु प्रसाद धमलाज्यू, त्यस्तै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका हाम्रो विशिष्ट सल्लाहकार रामचन्द्र श्रेष्ठ, त्यसै गरी हाम्रो सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायतका कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न वडाका वडा अध्यक्ष लगायतका जनप्रतिनिधि साथीहरू, 30 वर्ष अगाडि यस जिल्लाका तमाम विद्यार्थी भाइ बहिनीहरूले उच्च शिक्षा हासिल गर्नको निम्ति अभाव खड्किएको थियो कि यहाँ पहुँच पुगेका व्यक्तिहरूका छोराछोरीले काठमाडौँ गएर उच्च शिक्षा हासिल गर्नुभन्दा अरू सामान्य परिवारका छोराछोरीहरू ठुल्ठुलो हेर्नुभन्दा अरू उपाय केही पनि थिएन। त जसमा यहाँका सिन्धुपाल्चोक जिल्लाका नागरिक व्यक्तित्वहरू, राजनीतिक दलका प्रमुख लगायतका बुद्धिजीवीहरूको चौतारामा भेला बसियो, जुन भेलाले सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा उच्च शिक्षा हासिलको निम्ति क्याम्पसको आवश्यकता छ भन्ने महसुस गरियो।
स्वागतम, स्वागतम, स्वागतम। अतिथिहरू सम्पूर्णमा हाम्रो हार्दिक स्वागतम, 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 स्वागतम। जुगलको सुन्दर काखमा, गुराँस फुल्ने पाखामा, युक्रेनी रङको सपना बोकेर दृढ आँखामा, अतिथिहरू सम्पूर्णमा हाम्रो हार्दिक स्वागतम।
24औं वार्षिकोत्सव उल्लासमय वातावरणमा हामी सम्पन्न गर्न गएका छौँ र यो कार्यक्रमको अध्यक्षता गर्नुभएका क्याम्पस सञ्चालक समितिका आदरणीय अध्यक्ष इन्जिनियर गोपीलाल श्रेष्ठज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रदेश सभाका सभामुखज्यू, त्यसै गरेर प्रमुख विशेष अतिथिज्यूहरू, बीचमा प्राकृतिक स्रोत वित्तीय आयोगका माननीय विपिन निरौला सर, निरौलाज्यू लगायत मञ्चमा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, पूर्व माननीय एवं क्याम्पस सञ्चालक समितिका संस्थापक अध्यक्ष कृष्ण श्रेष्ठज्यू, विशेष अतिथि पूर्व माननीय सुभाष कर्माचार्यज्यू, विशेष अतिथि माननीय युवराज दुलालज्यू, प्रदेश सभा सदस्य एवं पूर्व मन्त्रीज्यू, विशेष अतिथि पूर्व प्रदेश सभा सदस्य माननीय सरेश नेपालज्यू, विशेष अतिथि प्राध्यापक डाक्टर भूप प्रसाद धमलाज्यू, जो हाम्रो क्याम्पसको शैक्षिक उन्नयनको लागि हाम्रो महत्त्वपूर्ण साथ सहयोग पाइरहेका छौँ। हाम्रो चौताराका अत्यन्त प्रिय व्यक्तित्व जो अमेरिकामा हुनुहुन्छ, अहिले बोर्ड डाइरेक्टर हुनुहुन्छ, Board of Education Town Branford Connecticut USA का हुनुहुन्छ। उपाध्यक्षज्यूले पनि केही कुरा व्यक्त गर्नुभएको छ। हामीले 58 सालमा यो क्याम्पस स्थापना गऱ्यौँ। त्यतिखेर जिल्लामा क्याम्पस स्थापना थिएन स्नातक तहको, र यहाँ हाम्रो विद्यार्थीहरू +2 गरेका विद्यार्थीहरू काठमाडौँ गएर अध्ययन गर्नु पर्थ्यो। त्यो बावजुद यहाँका विद्यार्थीहरूको शैक्षिक अपव्यय नहोस् भनेर यो क्याम्पस स्थापना भएको हो। र अहिलेसम्म स्नातक तह हाम्रो उत्तीर्ण गर्ने 705 जना विद्यार्थी हुनुहुन्छ र हामी कहाँ फ्याकल्टीहरूमा स्नातक तहमा हाम्रो शिक्षा, व्यवस्थापन, विज्ञान र स्नातकोत्तर तहमा हाम्रो अङ्ग्रेजी र नेपाली विषय सञ्चालन गरेर हामीले शैक्षिक क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गरिएको बेहोरा आजको सम्माननीय प्रमुख अतिथि समक्ष र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म व्यक्त गर्न चाहन्छु।
शुभकामना मन्तव्यको लागि यहाँ आमन्त्रण गरिरहनुहुँदा म विशेष अनुरोध गर्न चाहन्छु। हामीसँग अत्यन्तै छोटो समय छ, त्यसकारणले यहाँहरूको सुझाव यो क्याम्पसको उन्नति र विस्तारका लागि मननीय हुनेछ। त्यसकारण यहाँहरूले अत्यन्तै छोटो समयमा आफ्नो शुभकामना, हामीले 3 मिनट समय भनेका छौँ, कृपया सम्बोधनलाई यथावत राख्दै आफ्ना महत्त्वपूर्ण सुझाव हाम्रा लागि प्रस्तुत गर्नुहुनेछ भन्दै सबैभन्दा पहिला हाम्रा विद्यार्थीहरू सम्पूर्ण अध्ययनरत विद्यार्थीहरूको तर्फबाट बीबीएस सेकेन्ड इयरमा अध्ययन गर्ने भाइ अनिल शर्मालाई शुभकामना मन्तव्यको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
शिक्षा प्रेमी, बुद्धिजीवी र चौतारा बहुमुखी क्याम्पसका विद्यार्थी साथीहरूमा स्वीकार होस्। एकमुष्ट रूपमा चौतारा बहुमुखी क्याम्पसको सबै तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त म के भन्न चाहन्छु भने 2081-82 सालको आर्थिक वर्षमा चौतारा बहुमुखी क्याम्पसमा बागमती प्रदेशबाट भौतिक तथा पूर्वाधार मन्त्रालयबाट भौतिक तथा पूर्वाधार विकास मन्त्री निवर्तमान मन्त्री युवराज दुलाललाई चौतारा बहुमुखी क्याम्पसको छात्रावासको निर्माणको लागि बजेट विनियोजन गरिदिनु भएकोमा चौतारा बहुमुखी क्याम्पसको सबै तर्फबाट म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाममा रहेको क्याम्पस, जिल्लाको सबैभन्दा ठुलो क्याम्पस, विद्यार्थीको धेरै सङ्ख्या भएको क्याम्पस, क्युए प्राप्त भएको क्याम्पस, जिल्लाको एकमात्र मास्टर डिग्री पढाइ हुने क्याम्पस चौतारा बहुमुखी क्याम्पस गौरती भीमेश्वरको शिरमा र जुगल हिमालको काखमा रहेर आफ्नै पहिचान बोकेर देशभर नै चौतारा बहुमुखी क्याम्पसले विद्यार्थी उत्पादन गरिरहेको छ।
धन्यवाद सरलाई। यस चौतारा बहुमुखी क्याम्पसको 24औं वार्षिक उत्सव मूल समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थितिगणहरूमा मैले सम्बोधनलाई यथावत राख्दै यहाँहरू सम्पूर्णलाई यस क्याम्पसमा हार्दिक स्वागत गर्दै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विद्यार्थीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र चौतारा बहुमुखी क्याम्पसको तर्फबाट। यस चौतारा बहुमुखी क्याम्पसले 23औं वर्षान्त पार गरेर 24औं वर्षमा प्रवेश गरिरहँदा यस क्याम्पसले विद्यार्थीहरूप्रति पुर्याएको भूमिका, त्यसै गरी अभिभावकहरूप्रति खेलेको भूमिका र यस समुदायप्रति पुर्याएको योगदानप्रति म उच्च कदर गर्न चाहन्छु। यस क्याम्पसले यस वर्ष 24औं वार्षिक उत्सव मनाइरहँदा जुन हर्ष र उल्लासले मनाइरहेको छ, यो हर्ष र उल्लासको एउटा मूल्य नै अनगिन्ती मूल्य छ, जसको लागि पनि म क्याम्पस र क्याम्पसमा योगदान गर्नुहुने सम्पूर्ण शिक्षाप्रेमीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।